नमस्कार सबैजनालाई। धेरै दिनदेखि मैले एउटा कुरा फिल गरेको कि धेरैजनालाई यो जिज्ञासा रहेछ कि कति पैसा म फेसबुकबाट कमाउँछु र मैले हालेको पोस्ट, रिल्स, कन्टेन्ट्सहरूबाट कति आम्दानी आउँछ र म यो काम किन गरिरहेछु इत्यादि इत्यादि देख्छु कमेन्ट्सहरू। त म पहिला पनि सोचेको थिएँ यसको बारेमा केही बोलौँ भनेर। कुन फेसबुक आइडीबाट पैसा आउँछ कि आउँदैन त्यो पनि म बताउँछु। तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ कि यो मोनेटाइज भएको छ कि छैन भनेर, पैसा आउने छ कि छैन त्यो पनि बताउँला। तर पहिला आफ्नो आम्दानी खर्चको कुरा पहिला यहाँ राख्छु। अब धेरैजनालाई इन्ट्रेस्ट छ होला, तर मलाई लाग्छ अधिकांश मेरो जो फलोवर्सहरू हुनुहुन्छ लङ टर्मदेखि जसले हेर्नुहुन्छ उहाँहरूलाई खासै यो कुराहरूमा इन्ट्रेस्ट छैन। उहाँहरूलाई इन्ट्रेस्ट म कस्तो मेटेरियल के राख्छु भनेर मलाई इन्ट्रेस्ट हुन्छ उहाँहरूलाई। तर कोही कोहीलाई अब जसलाई बढी जिज्ञासा चासो राख्नुहुन्छ उहाँहरूलाई अलिकति इन्ट्रेस्ट छ। उहाँहरूको इन्ट्रेस्ट जिज्ञासालाई पनि समाधान गरौँ नन मेडिकल कुराबाट। भयो भने म केही मेडिकल कुराहरू पनि राखौँला अन्ततिर। सबभन्दा पहिला म आफ्नो फेसबुक जर्नीको बारेमा अलिकति भन्छु। पहिला खर्च र त्यसपछि पाएँ के भनेर त्यसपछि म भनौँला। अनि खर्च कस्तो छ भने अब मैले 2014देखि भनौँ न अलि रेगुलर पोस्टहरू गर्न थालेको, अनि त्यसको लागि वेबसाइट, मोबाइल एप, धेरै कुराहरू आइटीको कुराहरूमा पनि खर्च। तर मैले एकजना डिजाइनर र एकजना सहयोगी, दुईजना मलाई सहयोग गर्नुहुन्छ फेसबुकको विभिन्न मेटेरियलहरू बनाउनको लागि, र त्यसमा दुईजनालाई स्यालेरी मैले दिनुपर्छ। त यो लगभग 10 इयर्स जति भयो होला। सो तपाईँ क्यालकुलेट गर्नुहुन्छ कि कति खर्च लाग्यो होला स्यालेरीमा, एउटा त्यो बुझौँ। दोस्रो कुरा यो आइटीमा पनि धेरै खर्च गर्नुपर्छ। अब मलाई ग्राफिकहरू आउँदैन, सो ग्राफिक कम्प्युटर 3-4 लाख जतिको पर्छ। क्यामेरा कुनै पनि 2 लाखभन्दा कमको क्यामेरा आउँदैन। क्यामेरा, अनि अहिले मैले पोडकास्ट स्टुडियो बनाउँदाखेरि अब कति खर्च लाग्यो होला त्यो पनि अनुमान गर्न सकिन्छ। तर यो त मामुली कुरा हो। सबभन्दा प्रमुख कुरा जुन मैले यसमा मेरो इन्भेस्टमेन्ट भनेको, सबभन्दा इन्भेस्टमेन्ट मेरो बढी भनेको के रहेछ भने उसमा मेरो समय। सो पर डे म 2 घन्टा यदि को छ पछाडि? ए अनिसा, हेलो अनिसा, नमस्कार भन सबैजनालाई। ल एकछिन बस है, अनि त्यसपछि जानु। सो अनि मैले डेली 2 घन्टाको हिसाब गरेँ भने 10 इयर्समा मैले यदि फेसबुकमा नलागिकन, सामाजिक सञ्जालमा टाइम नखर्चिकन यदि म बिरामी मात्रै हेरेँ भने, र धेरैलाई थाहा छ म जहाँ पनि जुन हस्पिटलले पनि मलाई राख्न सक्छ र म जहाँ पनि क्लिनिक काठमाडौँमै 10 ठाउँमा क्लिनिक गरेर पनि बिरामी मेरो कमी हुँदैन। सो 2 घन्टामा म कति पेसेन्ट हेर्छु पर डेको क्यालकुलेट गर्नुहोस् कि मैले कति खर्च गरिरहेको छु समय, त्यसको मोनिटरी भ्यालु कति छ। सो यो सबै तपाईँले क्यालकुलेट गर्नुभयो भने लाखमा होइन करोडमा जाने हो, कति करोड मेरो खर्च भएको छ सामाजिक सञ्जालमा होइन। अब मैले पाएँ के त त्यो पनि सुनाउँछु, धेरैलाई त्यसको इन्ट्रेस्ट छ, ओ मूर्तिले कति पैसा कमाउँछ। अब पाएँ के त सबभन्दा पहिला त म भनौँ कि म ट्रस्ट पाएँ। यतिजनाले मलाई चिन्नु भएको छ, माया गर्नुहुन्छ, मसँग फोटो खिचाउन इच्छा राख्नुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ, मेरो बोली सुन्न चाहनुहुन्छ, मेरो छोरीलाई माया गर्नुहुन्छ होइन, छोरीको लागि गिफ्ट ल्याइदिनुहुन्छ, अनेक कुराहरू होइन। सो त्यो हुँदाखेरि मलाई लाग्छ कि मैले धेरै त्यो पैसाभन्दा माथिको कुरा हो, तर सबैलाई पैसाको इन्ट्रेस्ट छ धेरैजनालाई, मेरो सबैलाई नभन्नु सरी, तर मैले धेरै यो ट्रस्ट पाएँ र माया पाएँ। त्यो एउटा त्यो अथाह छ, त्यो पैसामा कन्भर्ट हुन्न, त्यो कुरा मलाई थाहा छ राम्ररी। तर मैले धेरै ईर्ष्या पाएँ। ओम मूर्तिको फेसबुकमा धेरै फलोवर्सहरू छन्, यति धेरै लाइक्स कमेन्ट्स, त्यो हेरेपछि सर धेरैलाई ईर्ष्या हुँदो रहेछ जस्तो लाग्छ मलाई। अनि ईर्ष्या त घाटा हुन्छ, नराम्रो हुन्छ होइन। कसैले मेरो बारेमा नराम्रो सोच्यो भने त मलाई केही नराम्रो होला नि त। विस गर्यो भने, राम्रो सोच्यो भने राम्रो हुन्छ, नराम्रो सोच्यो भने नराम्रो हुन्छ। त्यसैले हामी चाहन्छौँ सबैले हाम्रो बारेमा नराम्रो राम्रो सोचोस् भन्ने हामी चाहन्छौँ नि त। त्यसैले धेरैलाई, तर आज म यो पनि तपाईँलाई सेक्रेट बताउँछु कि ओम मूर्तिको फेसबुकमा यति धेरै लाइक्स कमेन्ट्स कसरी आउँछ। आजभन्दा 3 वर्ष अगाडिको कुरा हो, मेरो छोरीको बर्थडेमा 1,50,000 लाइक्स आएको थियो होइन। अनि मेरो छोराको जन्म भएको बेलामा 2.5 वर्ष अगाडि 1,60,000 लाइक्स आएको थियो। त्यति बेला कसैको लाइक सोसल मिडिया इन्फ्लुएन्सरहरूको 1 लाख कटेको तपाईँहरूले हार्डली देख्नुभयो होला, तर मेरोमा आउँथ्यो, त्यो पनि त्यति पनि आउँथ्यो। किन आउँछ भने मैले आजको दिनसम्म कम्तीमा 3-4 लाख मानिसलाई प्रत्यक्ष म्यासेजबाट उसको स्वास्थ्य समस्या सल्भ गरेको हुँ, प्रत्यक्ष म्यासेजबाट। सो मेरो कुनै पनि फेसबुक पोस्ट जब म हाल्छु, त्यो मैले हेल्प गरेको हजारौँ हजारले हेर्नुहुन्छ र उहाँहरूलाई सहानुभूतिको लागि, मायाको लागि मलाई लाइक गर्नुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ। तपाईँले कतिजनालाई आफ्नो जीवनमा प्रत्यक्ष रूपमा हेल्प गर्नुभएको छ त्यो हेर्नुहोस्, र मैले कतिजनालाई हेल्प गरेको छु। त्यसैले मेरोमा म डाइरेक्ट हेल्प गरेको कारणले मेरो जस्तो पोस्टमा पनि मान्छे ब्लाइन्डली सेयर गर्न सक्छन्, लाइक्स गर्न सक्छन्, कमेन्ट्स गर्न सक्छन्। किनभने म पर डे 50 जनाभन्दा बढीको स्वास्थ्य समस्या फेसबुकबाट म हेल्प गर्छु। र यहाँ पनि कमेन्ट भन्नुहुन्छ भने मैले भने 1-2 हजार 3 हजार मान्छेले यहाँ पनि कमेन्ट गर्छन् कि यस डाक्टर साहब मेरो स्वास्थ्य समस्या तपाईँले सल्भ गरिदिएको हो भनेर रिप्लाई गर्नु भएको छ भने अहिले पनि गर्नुहुन्छ। देश विदेशमा भएका कोभिडभन्दा अगाडिदेखि र कोभिड र मैले 1 वर्ष लगातार फेसबुक लाइभ गरेँ प्रत्येक शनिबार आफ्नो पर्सनल लाइफ लस गरेर होइन। लाइभको लागि जो पुरानो हुनुहुन्छ, नयाँ आउनेहरूलाई त थाहा होला, नयाँ आउनेहरूलाई त यति लाग्छ कि यो लाइक्स कमेन्ट्स। अब पैसा आयो भने मलाई कहिलेकाहीँ नराम्रो कमेन्ट्स कसैले गर्नुहुन्छ नि, अनि मलाई चित्त दुख्ने कारण के हो भने यदि मैले यो वापत पैसा पाएको छु गाँठ, मलाई गाली पनि मनपर्छ, म पच्छ त्यो गाली, तर यदि पैसा धेरै आएको छैन भने अनि दुःख लाग्छ। तर अब पैसामा आउँ, कन्टेन्टमा। र मैले अहिले भर्खर युट्युब च्यानल खोलेँ। युट्युब च्यानलमा यस्तै विचार, व्यवहार, समाज, जीवन, सम्बन्ध, मैले किताब पनि लेखेको थिएँ, त्योसँग रिलेटेड एउटा मैले च्यानल खोलेछु। च्यानलको नाम हो ओम मूर्ति अनिल पोडकास्ट। तपाईँहरू युट्युबमा पछि यो सेसन सकिएपछि यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने अनुरोध गर्छु सब्सक्राइब गर्नुहोला। र अहिले यो मोबाइलमा मेरो फेसबुक पेजमा वाच नाउलाई थिच्नुभयो भने माथि खोल्दा वाच now आउँछ, वाचलाई नाउलाई थिच्नुभयो भने पनि त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। 5000 पुग्न लागेको छ है, अनि भ्युजहरू पनि राम्रो आइरहेछ त्यहाँ। तर त्यो खोलेपछि त धेरैलाई के लागेछ भने ओम मूर्तिले किन युट्युब च्यानल खोल्यो, ए धेरैलाई एक्सपर्टहरूलाई के लागेछ भने ए यसबाट यसले त फेसबुकबाट सायद पैसा कमाउँदैन कि भनेर युट्युब खोलेको रहेछ भनेर धेरैलाई त्यो पनि लाग्छ। सो तपाईँहरूलाई आज एउटा सिम्पल टेक्निक बनाउँछु। अहिले लाइभ सकिएपछि कुनै व्यक्तिको पेज खोल्नुहोस् र लोकेसन हेर्नुहोस्। लोकेसन नेपालमा छ भने त्यो व्यक्तिले पैसा कमाएको छैन, मेरो जति मैले नलेज छ यसको बारेमा। र लोकेसनमा अन्य देश राखेछ भने यसले पैसा कमाएको छ। किनभने नेपालमा बसेर अन्य देश राख्नु भनेको त्यो उताबाट एज अ म विदेशमा बसेर काम गरे अनुसार अरू देशलाई मोनेटाइज गरेछ फेसबुकले, नेपाललाई मोनेटाइज गरेको छैन। स्टार्स दिएको छ, मैले पनि प्रोसेसमा स्टार्सलाई एक्टिभेट गरेको छु, त्यहाँबाट के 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 आउँछ उनीहरूको, तर जस्ट प्रोसिज्योर गरेको छु मोनेटाइजेसनको, तर मोनेटाइजेसन नेपालले पाएको छैन, युट्युबले पाएको छ। सो युट्युबबाट त तपाईँले लाइक सेयर गरिदिनु भयो, फलोवरहरूले गरिदिनु भयो, म कृतज्ञ हुनुपर्छ तपाईँहरूप्रति कि मैले पैसा कमाएँ। र धेरैले यस्तो गरिरहेछन्, भिडियो बनाउनको लागि 10-20 हजार खर्च गरे र त्यहाँबाट 2-4 लाख रुपियाँ पाए। एउटा भिडियो राम्रो चल्यो भने 2-4 लाख रुपियाँ पाउन सक्छ युट्युबमा। फेसबुकमा पनि बाहिरको डाटा राखेछ भने टन्नै पैसा आउन सक्छ फेसबुकबाट पनि। तर मेरोमा तपाईँलाई भनिदिन्छु, मेरो मोनेटाइजमा छैन र मैले आजसम्म कति करोड रुपियाँ मैले आम्दानी गर्न सक्थेँ त्यो मैले लसमा छु र मैले जिरो आम्दानी अहिलेसम्म गरेको छु।
Not a single money I have got from Facebook. अरू पनि अप्रत्यक्ष रूपमा पनि मैले कुनै पनि लाभ, मोनेटरी बेनिफिट मैले लस गरेर मोनेटरी बेनिफिट मैले पाएको छैन। यो जिज्ञासा थियो धेरैजनालाई कि जसलाई चाहिँ पत्यारै लाग्दैन कि यो मान्छे यति धेरै टाइम किन दिन्छ। धेरैलाई जिज्ञासा छ, डाक्टर साहब बिरामी हेर्नुहोस् न, तपाईँको काम बिरामी हेर्ने हो, यो कहाँ फेसबुक सोसियल मिडियामा। सो तपाईँ जुन दिन बुझ्न सक्नुहुन्छ कि म किन फेसबुकमा सोसियल मिडियामा टाइम दिएको हुँ, त्यो दिन तपाईँलाई बल्ल थाहा हुन्छ। तर त्यति गहिरोसम्म बुझ्ने धैर्य हुँदैन आजको मानिसलाई। हो, जो बिरामी मसँग वर्षौँदेखि जचाइरहनु भएको छ, क्लिनिकमा आएर मलाई पक्कै प्रत्येकचोटि यही भन्नुहुन्छ, डाक्टर साहब तपाईँले कसरी टाइम निकालेर दिनुभएको छ, कन्टिन्यू गर्नुहोस् यसलाई भनेर मलाई ढाडस दिनुहुन्छ। र ढाडसको कारणले मैले चाहिँ यसलाई कन्टिन्युटी दिएको हुँ। र जहाँसम्म युट्युबको कुरा छ, युट्युबमा पनि मेरो के अरे मोनेटाइजेसनको क्राइटेरिया मिट गरिसकेको छ, तर म युट्युबलाई पनि अहिले मोनेटाइज गर्ने चाहिँ मेरो कुनै पनि योजना छैन। अब तर युट्युबमा मेरो पर्पस के छ भने I want to share युट्युबको थ्रु केही अरू कुराहरू म तपाईँहरूलाई सामने सेयर गर्न चाहन्छु। तर कसैको मनको कुरा, कसैको अभिप्राय, कसैको उद्देश्य बुझ्न यति सजिलो हुन्न। त्यसैले सर्टकटले कन्क्लुजन ननिकाल्नु होला कि फलानुले यो काम किन गर्छ, फलानुले यो किन गर्छ। त्यति बुझ्न सक्नुभयो भने त तपाईँ माहिर ठुलो खेलाडी बन्नुहुन्छ। सो सुपरफिसियल लेभलमै धेरै बस्न चाहन्छन्, किनभने यो डिपमा जान कसैलाई इन्ट्रेस्ट हुँदैन। तर मलाई गर्व के कुराको छ भने मसँग वर्षौँदेखि जो जोडिनु भएको छ देश र विदेशमा बस्ने नेपालीहरू, उहाँहरूले धेरै हदसम्म, मैले आज पनि देखेको थिएँ एउटा कमेन्ट्स कि डाक्टर साहब तपाईँ आफ्नोलाई मोनेटाइज गरेर पैसा चाहिँ च्यारिटीमा बाँड्नु भनेर लेख्नु भएको थियो एकजनाले। र आज मैले बिहान एउटा रिल पनि हालेको थिएँ, त्यो रिलको उद्देश्य पनि त्यही थियो कि त्यो कहीँ धेरै कुरा मसँग मिल्दोजुल्दो थियो कि, अनि त्यसैले पनि रिल हालेको थिएँ। त्यसको विनर पनि घोषणा गर्न बाँकी छ, कमेन्ट्सहरू हेरिया छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा कि तपाईँहरूको जो मलाई चिन्नुहुन्छ, तपाईँहरूको विश्वास मेरो लागि इम्पोर्टेन्स छ, मेरो लागि त्यसको भ्यालु धेरै छ। अरू कुराहरूको खासै मतलब राख्दैन, म वास्ता पनि गर्दिनँ। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु यहाँ कि यो जुन मेरो जतिजना हेरिरहनु भएको छ, आज 4100सम्म हेरिरहनु भएको थियो, यसमा चाहिँ मलाई यो पनि थाहा छ कि मेरो सबै शुभचिन्तक मात्रै हुनुहुन्न, अशुभ चिन्तकहरू पनि यहाँ हुनुहुन्छ। र तपाईँहरू प्रत्येक क्षण, प्रत्येक मोमेन्ट्स केही कुरा मेरोबाट सिकेर पनि मेरो गल्ती देखाउन चाहनुहुन्छ र त्यसबाट मलाई केही आइडिया त हुन्छ, मलाई केही फाइदा हुन्छ, म केही सुधार गर्ने ठाउँ त हुन्छ। तर तपाईँहरू मलाई सुधार्न प्रयास गरेको होइन, रिस पोखेको मात्रै हो, ईर्ष्या पोखेको मात्रै हो। मेरो ठम्याइ चाहिँ त्यति छ। किनभने कोही मान्छेले एक पैसा नलिकन आजको दिनमा तपाईँको भलो चिताउने मान्छे एकजना आमा बुवा बाहेक कोही भेटाउनुहुन्न, संसारमा कोही भेट्दैन। आमा बुवा बाहेक तपाईँको एक पैसाको लोभ नगरिकन केही कुरा भन्ने सिकाउने चाहिँ nobody will do this in present world. तर मैले यो वर्षौँदेखि गरिरहेको छु। त्यसैले जसले बुझ्नु भएको छ उहाँको लागि मतलब छ, जसले बुझ्नु भएको छैन उहाँको ए डाक्टर साहब के छ यहाँ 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 डाक्टर साहब पनि आउनु भएको छ यहाँ हेर्नको लागि, उसको पिताश्रीले के गरिरहेछ भनेर। सो के रहेछ भने मलाई कसैसँग गुनासो पनि धेरै छैन, तर एउटा कुरा के बुझ्नुपर्छ भने यदि कोही व्यक्तिले केही गरिरहेछ, 10वटा कुरा गर्यो, त्यसमा एउटा फाइदा भएको छ, 9वटा तपाईँलाई नोक्सान त गरेको छैन नि। यदि कसैले नोक्सान गरेको छैन भने त्यो व्यक्तिलाई तपाईँ भित्रबाट रेस्पेक्ट गर्नुपर्छ, कृतज्ञ हुनुपर्छ त्यो प्रति, यदि एउटा पनि फाइदा लिनु भएको छ। तर संसार कस्तो छ भने फाइदा लिने र ईर्ष्या गर्ने, घृणा पनि गर्ने, र कसैले केही राम्रो काम गरेको छ, जान्छ जान्छ, जान्छ जान्छ, यो हो, ल ल ल ल, ए ए के रहेछ फाइन्डिङ्स? फाइन्डिङ्स के हो? चेस्टमा केही छ? माया छ। सो त्यस्तो ऊ भएको यदि तपाईँलाई कसैले यतिकै सजेसन दिएछ भने त्यो के भन्दो रहेछ भने म भन्छु, म आफ्नो कुरालाई फेरि पोजिटिभ राखौँ, मलाई उ गर्नुहोस् भन्न खोजे होइन। त्यो एउटा उखान छ नि, दानमा दिएको गोरुको दाँत हेरिँदैन भने अलिकति तलमाथि पनि चल्छ। त्यसैले होला, बुझ्नुभयो होला कि जसलाई लाग्छ कि ओम मूर्तिको यति पोस्ट लाइक्स किन हुन्छ, यो किन यति गर्छ भने एन्सर के हो भने ओम मूर्तिले त्यति काम गरेको छ, त्यति मान्छेलाई सहयोग गरेको छ, त्यसैले ओम मूर्तिको यति धेरै हुन्छ। तपाईँ पनि मेहनत गर्नुहोस्, कसैले रोकेको छैन। तपाईँ पनि निस्वार्थ ढङ्गले, तपाईँ जसरी मलाई मेरो भित्र स्वार्थ होला, कपट होला, ठिक छ, तपाईँ पनि त्यही तरिकाले गर्नुहुन्छ, तपाईँ पनि पपुलर मभन्दा बढी आउँछ तपाईँको, किनभने तपाईँ यदि सेल्फिस होइन भने तपाईँको त झन् मभन्दा डबल आउँछ नि। अहिले 4000ले हेरिरहेको थियो, तपाईँको लाइभमा 8000ले हेर्लान्, 10,000ले हेर्लान्, कसैले रोकेको छैन। तपाईँले समाजप्रति केही गर्नुहुन्छ, सबै कसैले रोकेको छैन, तपाईँ गर्नुहोस्, खुल्ला छ, फेसबुक हातमा छ, मोबाइल छ, गरिराख्नुहोस्। तर पोइन्ट के हो भने मानिसले ट्रस्ट हेर्छ, ट्र्याक रेकर्ड हेर्छ, तपाईँ वर्षौंदेखि के गर्नुभएको छ, कति नियत हो, कस्तो नियत हो। ओम मूर्तिले कतिचोटि म बिरामी फलानु ठाउँमा हेर्छु भनेर प्रमोट गर्छ, कतिचोटि आफ्नो हस्पिटलको नाम फेसबुकमा हेरेछ। लास्ट 8 वर्षमा तपाईँहरू स्क्रिनसट कसैसँग छ भने देखाउन सक्नुहुन्छ। सो मेरो जो आलोचना गर्नुहुन्छ, आलोचना गर्नुहोस्, ठिक छ, आलोचनाले मान्छेलाई फाइदा पनि हुन्छ। म यस्तै यस्तै कुराहरूको लागि युट्युब च्यानल बनाएको छु। त्यो युट्युबको त्यो छ लिङ्क, त्यो वाच नाउको देखाउनुहोस् त मलाई। अनि तपाईँहरू आज त्यो सब्सक्राइब गर्नुहोस्, किनभने त्यहाँ वाच नाउबाट लिङ्क छ नि, होइन त्यो हालिदिनु, म देखाउँछु। तपाईँहरू अहिले यो लाइभ सकेपछि प्लिज सब्सक्राइब गरिदिनु होला। त्यहाँ अर्को मेरो इनिङ सुरु गरेको छु। र बेसिकली के छ भने तपाईँ यहाँ मोबाइलमा हेर्नुहुन्छ, मेरो ऊ हेर्नुहुन्छ, वाच now जब आउँछ नि, वाच now following र वाच now, त्यो वाच नाउलाई क्लिक गर्नुभयो भने तपाईँ मेरो युट्युबमा जान सक्नुहुन्छ। र म पछि यो लाइभ सकेपछि केही बेरमा लिङ्क पनि हालिदिन्छु र त्यहाँ पनि सक्रिय हुनुहोस्, किनभने त्यहाँ मैले मनको कुरा र विभिन्न कुराहरू खुलेर राखिरहेको छु। यो फेसबुकमा लामो भिडियो हेर्ने धेरैलाई ऊ हुँदैन र भेटाउन पनि गाह्रो हुन्छ। तपाईँ अहिलेसम्म 3वटा भिडियो राखिएको छ, सबै 20,000 भन्दा बढी भ्युज भएको छ। म एक्साइटेड छु एकदमै त्यो रेस्पोन्स देखेर, र यो सबै फेसबुकको साथीहरूको कारणले हो। त्यसैले जो इच्छुक हुनुहुन्छ र तपाईँलाई यस्तो विषयहरू, स्वास्थ्यको विषय बाहेकमा पनि रुचि छ, मेरो त्यो च्यानल पनि सब्सक्राइब गर्नुहोला, किनभने यहाँ त्यस्तो विषयहरूभन्दा त्यहाँ राख्ने, अब फ्युचरमा त्यहाँ राखिन्छ। तपाईँहरू सबैजनालाई देश विदेशमा बस्ने सबै नेपाली दाजुभाइ भाइहरूलाई धेरै धेरै धन्यवाद। र आज मैले सुनेको डिबीको पनि रिजल्ट आउँदैछ, जो जसले भर्नु भएको छ उहाँहरूलाई मेरो तर्फबाट शुभकामना। म चाहदिनँ कुनै नेपालीलाई विदेश जान परोस् भने म चाहदिनँ, मेरो इच्छा हुन्न, म यसको एकदमै विरोधी छु। तर तपाईँहरूले, मेरो फलोवर्सहरूले जसले भर्नु भएको छ, तपाईँको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र म अब कोसिस गर्दैछु हरेक एउटा विकमा एउटा लाइभ, एउटा यस्तै विषयमा, यो बाहेकको विषयमा म भन्छु। आज मैले एक दुईवटा यस्तो कमेन्ट्सहरू देखेर मैले जस्ट यो लाइभमा जोडिएको हुँ। एकपटक फेरि धेरै धेरै धन्यवाद, शुभरात्रि, धन्यवाद, thank you very much. र मेरो यो बच्चाहरूलाई पनि हेर्नुभयो, त्यसको माया गरिदिनु होला। ल, अनि कमेन्ट्सहरू एकछिनपछि म पनि हेर्छु, कसैको हेल्थ कमेन्ट्सहरू छ भने अवश्य म रिप्लाई गर्ने कोसिस गर्छु। र धेरैजनाको कमेन्ट्सहरू म चाहेर पनि हेर्न नपाउने, जति कोसिस गरेर पनि हेर्न नपाउने, रिप्लाई दिन नसक्ने अवस्थामा हुन्छु कहिलेकाहीँ कार्यव्यस्तताको कारणले, किनभने म दिनको कम्तीमा 8-9 घन्टा 10 घन्टा म काम गर्नुपर्ने हुन्छ र बाँकी समयमा केही फेसबुकलाई दिन्छु। त्यसैले त्यसको लागि म माफी चाहन्छु। म कुनै दिन त्यो पनि एभ्री कमेन्ट्सको इमिडिएट रिप्लाई गर्ने पनि सोचिरहेको छु। त्यो सकियो भने त्यसको लागि पनि भनौँ न एउटा इन्भाइरोमेन्ट बन्यो भने त्यो पनि अवश्य गर्नेछु। धेरै धेरै धन्यवाद। र केही तपाईँलाई हेल्थ सम्बन्धी प्रब्लम छ भने यो पेजमा वाट्सएप नम्बर, वाट्सएप छ, त्यहाँ पनि गर्नुहोला र मेसेज मेसेन्जरमा, फेसबुकको मेसेन्जरमा गर्नुहोला। सकेसम्म कमेन्ट्समा म रिप्लाई गर्न म धेरै उ गर्दिनँ, आवश्यक कुराहरू मात्रै गर्छु, त्यसमा चाहिँ गर्नुहोला। Thank you very much.